सक्छौँ। ग्याबिङ जाली ग्याबिङमा चाहिँ चिटिक्कै अब कालो रङ पनि लाउनु भएको छ, सेतो रङ, त्यो चाहिँ प्लस चाहिँ त्यो जालीलाई पनि अलिकति सेभ भयो र ढुङ्गा हेर्दा पनि राम्रो देखिने। र सबजना एक सहायक काम गरिरहनु भएको छ। उहाँ मेयरहरूको साम्पाङ राईजी हुनुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो मान्छे सानो भए पनि त्यो भाइ कडा छ। ल पल्टायो पल्टायो पल्टायो, ओहो हो खुट्टा लाग्यो। सो भाइहरूलाई एकदमै बधाई छ, मलाई खुसी लाग्यो। मलाई एकदम डर लागिरहेको थियो अघि चाहिँ क्या, यत्रो ठुल्ठुलो ढुङ्गा पल्टाउनु खोज्नु हुँदैछ, कतै के होला खुट्टामा लाग्यो भने भन्ने मलाई डर लागिरहेको थियो एकदम, किनभने पानीमा चिप्लो हुन्छ देखिँदैन नि त त्यो भाइ। अनि उहाँ सिसले चाहिँ फेरि तातो पानी कि चिया ल्याइदिनु भएको हो पनि मान्नु भएको छैन पिउनलाई। मेरज्यूले चाहिँ उहाँ मेरज्यू फेरि खानुभन्दा पनि बढी चाहिँ कामै गर्नु रुचाउनुहुन्छ क्या, काम नसके चाहिँ केही नखानु भन्नुहुन्छ, एकछिन नबस्नु भन्नुहुन्छ कि त्यो भएको। दर्शकवृन्द, अहिले चाहिँ हामी श्रम संस्कृति पार्क ओसो पार्क आइसकेका छौँ र यहाँ हामी देख्न सक्छौँ रक गार्डनलाई यो बचाउनको लागि चाहिँ यो जाली ग्याबिङ लाउने काम भइरहेको छ। मेयर हर्क साम्पाङ राईजीको श्रम अभियानबाट आज भने र बिहानैबाट सुरु भएको छ काम। विशेष गरी यति मात्रै बाँकी रहेको थियो नि त, त्यो भएको हुनाले गर्दाखेरि अब यहाँसम्म चाहिँ लाउनु हुनेछ र माथिसम्म चाहिँ लगाइसक्नु भएको छ। र हाम्रो श्रमदाताज्यूहरू हामी देख्न सक्छौँ अघि बिहानै आएर श्रम गरिरहनु भएको छ र विभिन्न ठाउँबाट आउनु भएको छ। विशेष गरी चाहिँ श्रमदाताज्यूहरू सबैले टी सर्ट लाउनु भएको छ धेरै जस्तोले, र उहाँहरू चाहिँ रेगुलर श्रमदाताज्यूहरू भनेर पनि हामी जान्न सक्छौँ र नलाउनेहरू पनि रेगुलर श्रमदाताज्यूहरू नै हुनुहुन्छ भनेदेखि र पनि अझै र विशेष गरी चाहिँ सत्य धराने समूहका टिमहरू पनि हामी देख्न सक्छौँ। र विशेष गरी त यो सत्य धराने समूहद्वारा निर्माण भएको यो रक गार्डन र एकदमै सबैको विशेष रक गार्डन निर्माण भएको छ र सबैले मन पराइदिनु भएको छ। र सत्य धराने समूहका टिमले चाहिँ एकदम धेरैभन्दा धेरै सङ्घर्ष गरेर यो गार्डन रक गार्डनलाई निर्माण गर्नुभएको छ र यसलाई संरक्षणको लागि चाहिँ यसरी चाहिँ मेयर हर्क साम्पाङ राईजीको श्रम अभियानबाट चाहिँ यो जाली लाउने काम भइरहेछ, जाली ग्याबिङ लाउने काम। र यो खोला साइडको हामी देख्न सक्छौँ। र यता रोज गार्डन छ भनेदेखि माथि मितेरी पुल र मितेरी पुलको माथि माथि पनि हामी देख्न सक्छौँ। त्यहाँ पनि त्यहाँ पल्लो साइडमा ढुङ्गाहरू कलेक्सन गर्ने काम भइरहेको छ, त्यो साइडमा पनि लगाइँदै होला। र आफ्नो गाउँ आफ्नो ठाउँ आफ्नो देश आफै बनाऊ भन्ने यो अभियान एकदमै राम्रो छ। र हाम्रो दिदीबहिनीहरूको इन्टरभ्यू त्यहाँ हाम्रो कमान याम्फू राईले लिइराख्नु भएको रहेछ, हामी देख्न सक्छौँ। जोस पत्रकार साथी मित्रहरू पनि बिहानै खट्नु भएको छ। र किनभनेदेखि चाहिँ अब यसरी चाहिँ पत्रकार साथी मित्रज्यूहरूले पनि अब रिपोर्टिङ यसरी गरिदिनु भएन भनेदेखि सायद अब संसारलाई थाहा पनि हुँदैन नि त, कहाँ के हुँदैछ कसो हुँदैछ। यस्तो त हजारौँ ठाउँमा भइरहेको छ होइन, यसरी काम गरिराख्नु भएको होला नि त जस्तो लाग्छ यो बर्खाको टाइममा चाहिँ। तर नि कति ठाउँमा चाहिँ अब यसरी रिपोर्टिङ गरिदिनु हुन्न, सञ्जालमा होइन ल्याउनुहुन्न अगाडि। अनि देश विदेशमा भएको दाजुभाइ दिदीबहिनी र नेपालमै भएको पनि कतिलाई थाहा हुँदैन कि कहाँ के हुँदैछ कसो हुँदैछ भन्ने कुरा। त्यो भएको हुनाले गर्दाखेरि विशेष गरी चाहिँ धरानमा चाहिँ एकदमै विभिन्न ठाउँमा चाहिँ जे जे काम हुँदैछ र के के विकास हुँदैछ र के हुँदैछ कसो हुँदैछ त्यो चाहिँ प्रत्येक चाहिँ अब साथीभाइ मित्रहरू, हाम्रो पत्रकार साथीभाइ मित्रहरू ज्यूहरूले चाहिँ एकदमै रिपोर्टिङ गरिदिइरहनु भएको हुन्छ र सञ्जाल मार्फत चाहिँ तपाईँहरूलाई जानकारी दिइराख्नु भएको हुन्छ। त्यो भएको हुनाले गर्दा पनि एकदम ठुलो सपोर्ट पनि भएको छ क्या धरानको लागि चाहिँ विशेष गरी, किनभने थाहा हुन्छ नि त देश विदेशमा भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी ज्यूहरूले चाहिँ एकदमै थाहा हुन्छ कि यहाँ यस्तो हुँदो रहेछ, यहाँ चाहिँ यसरी काम हुँदो रहेछ, मेयर हर्क साम्पाङ राईज्यूको भिजनमा यसरी काम हुँदो रहेछ र फल्ना ठाउँमा यो काम हुँदो रहेछ भन्ने सबैलाई थाहा हुन्छ। अनि अझै झन् होइन आफ्नो देशको माया पनि हुन्छ र अझै आफूलाई पनि साथ सहयोग गर्ने इच्छा चाहना हुन्छ। त्यो भएर पनि तपाईँहरूले एकदमै धेरैभन्दा धेरै साथ सहयोग पनि गरिदिनु भयो यो मेयर हर्क साम्पाङ राईज्यूको श्रम अभियानलाई। र विशेष गरी मेयर हर्क साम्पाङ राईज्यूले अब यति राम्रो अभियान ल्याउनु भएको छ, आफ्नो ठाउँ आफै बनाऊ, आफ्नो देश बचाऊ भनेर चाहिँ होइन यति राम्रो श्रम अभियान ल्याउनु भएको छ। त्यो भएको हुनाले गर्दा पनि विशेष अब साथ दिनुपर्छ र उहाँको लागि होइन, यो आफ्नै लागि हो भनेर, आफ्नै देशको लागि हो, आफ्नै लागि हो भनेर चाहिँ सम्झेर सबैले साथ दिनुपर्छ र दिइ पनि राख्नु भएको छ। सो हजुरहरूलाई धेरै धेरै धन्यवाद र यसरी नै सधैँभरि साथ दिइराख्नु होला होइन, भोलिको दिनमा पनि, आउने दिनहरूमा पनि। र विभिन्न ठाउँमा यस्तो अब हरेक खोला होइन, सो दुःख पीडा कहाँ कहाँ अब खोला खाल्सीले खोलाहरूले बगाइरहेको होला, कोही ठाउँमा अब हरेक पीडितहरू होला होइन, सो उहाँलाई तपाईँहरूले साथ सहयोग गर्नुहोला होइन भन्न चाहन्छु। र अब हामी यहाँबाट चाहिँ ट्याक्क पारी जानेछौँ। मितेरी पुलको माथिल्लो साइडमा पनि हामी देखाउनेछौँ तपाईँहरूलाई भनेदेखि यो हेर्दा हेर्दै अब यहाँको चाहिँ जाली यो दुईटा जाली चाहिँ भर्ने काम सम्पन्न हुन लागेको छ भनेदेखि अब एउटा जाली चाहिँ यहाँ र त्यहाँ माथि एउटा, र आज चाहिँ 10वटा जाली चाहिँ लाउने होइन भर्ने भनेर चाहिँ मेयर हर्क साम्पाङ राईज्यूले बिहान भन्नुभएको थियो जस्तो लाग्छ मलाई। सो हेरौँ कतिवटा हो होइन, हामी तपाईँलाई देखाउनेछौँ। र जे होस् मेयर हर्क साम्पाङ राईज्यूले एकदमै धेरै राम्रो काम गर्नुभएको छ होइन, र अरूले पनि धेरै राम्रो काम गर्नुभएको छ। हाम्रो जनप्रतिनिधिज्यूहरू, अध्यक्षज्यूहरू होइन आफ्नो आफ्नो वडामा आफ्नो आफ्नो ठाउँमा होइन गरिरहनु भएको छ। र त्यसै गरी हाम्रो उपमेयरज्यू आइन्द्र विक्रम बेगाज्यूले पनि एकदमै राम्रो काम गरिरहनुहुन्छ, उहाँले पनि ठाउँ ठाउँमा गएर गरि नै रहनु भएको छ। मात्रै यति हो कि सञ्जालमा अलिक कम आउँछ उहाँहरूले काम गर्नुभएको चाहिँ, त्यही भएर पनि कति कुरा चाहिँ थाहा हुँदैन होइन। सो जस काम चाहिँ सबैतिर भइ नै रहेको छ धरानमा होइन। अहिले एकदमै खुसीको कुरा हो, सबैजना एकजुट हुनुभएको छ र अझै हामी एकजुट हुनुपर्छ होइन। तपाईँ हामी एकजुट भएर चाहिँ देशको लागि, आफ्नो ठाउँको लागि चाहिँ एकदमै धेरैभन्दा धेरै आफ्नो तरिका, आफ्नो भूमिकाबाट आफ्नो होइन क्षमता अनुसार चाहिँ हामीले चाहिँ उपस्थिति भएर सहयोग गर्नुपर्छ है। जस्तै अहिले अब हाम्रो होइन उहाँ हामी देख्न सक्छौँ हाम्रो श्रमदाताज्यूहरू है, अनि श्रमदाताज्यूहरूले यसरी होइन श्रम गरेर सहयोग गरिरहनु भएको छ र आफ्नो ठाउँलाई आफै बचाइरहनु भएको छ उहाँहरूले होइन। यो त आफ्नै ठाउँ हो नि त, र यसरी बचाइरहनु भएको छ भनेदेखि म उमा चामलिङ राई, मैले पनि उमा अनलाइन टिभी मार्फत चाहिँ तपाईँहरूलाई जानकारी दिने कोसिस गरेर मैले पनि आफ्नो क्षेत्रबाट चाहिँ मैले पनि एउटा श्रम गरे जस्तै अब होइन गरिरहेको छु होइन। भनेदेखि तपाईँ हामी जे जस्तो अवस्थामा छौँ, जहाँ छौँ, आफ्नो क्षमता अनुसारले चाहिँ हामी सबै एकजुट भएर अगाडि बढ्नुपर्छ है। त्यही आउनुहोस्, अब हामी अगाडि लागौँ है त। र अगाडि लाग्नुभन्दा अगाडि म यो तल साइडमा पनि देखाउँछु। आज पानी अलिक सानो सानै छ भन्दा पनि यहाँनिर चाहिँ एकदम खोला यो चाहिँ झर्ना हो नि त, त्यो भएको हुनाले गर्दाखेरि यसरी र यसरी चाहिँ यहाँ चाहिँ पाइप जोड्ने काम पनि भइरहेको छ, हामी देख्न सक्छौँ भनेदेखि यहाँ तल चाहिँ यो रुख पोहोरै ढलेको अझै पनि जस ढलिरहेछ, तर पनि अहिलेसम्म जिउँदैछ। अनि हामी अब लाग्यौँ है त। अब हामी चाहिँ मितेरी पुल हुँदै जानेछौँ र मितेरी पुलमा गएर माथिल्लो साइडको पनि हामी तपाईँलाई जानकारी दिनेछौँ भनेदेखि यहाँ भाइले सरसफाइ गरिरहनु भएको छ। सबैले आफ्नो आफ्नो ड्युटी निभाइरहनु भएको छ। र दर्शक, मैले यहाँबाट पनि तपाईँलाई थोरै जानकारी दिन चाहेँ। यसरी चाहिँ फाइनली अब यो हामी देख्न सक्छौँ ग्याबिङ, जाली ग्याबिङमा चाहिँ चिटिक्कै अब कालो रङ पनि लाउनु भएको छ, सेतो रङ। त्यो चाहिँ प्लस चाहिँ त्यो जालीलाई पनि अलिकति सेभ भयो र ढुङ्गा हेर्दा पनि राम्रो देखिने। र त्यो तलको साइडमा पनि त्यस्तै लाउनुहुन्छ कि हेरौँ है आउने दिनमा होइन, हामी तपाईँहरूलाई जानकारी दिइहाल्छौँ भनेदेखि यसरी चाहिँ काम भइरहेको छ। खोला पनि बगि नै रहेको छ होइन, खोला बगिरहे तापनि यसरी सबैले काम गरिरहनु भएको छ। जे होस् धराने जनताहरू एकदम धेरैभन्दा धेरै मेहनती हुनुहुन्छ। र यो चाहिँ मितेरी पुल। ल अब चाहिँ हामी फाइनली मितेरी पुलतर्फ प्रवेश गर्नेछौँ। र म चाहिँ अहिले मितेरी पुलदेखिको उता रक गार्डन जानुभन्दा अगाडि चाहिँ यता म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। ल यहाँ माथि यो ढुङ्गामा चाहिँ एकदम फेरि चिप्लो हुन्छ, त्यसलाई जोगेर हिँड्नुपर्ने हुन्छ, किनभने म अघि पर चिप्लेँ नि त, त्यो भएको हुनाले मलाई त्यसको लागि र मैले तपाईँहरूलाई त्यसो भने ओहो हेर्नुहोस् त खतरा काम गर्नुहुँदैछ। यो पारी चाहिँ चिल्ड्रेन पार्क। ल अनि यो साइडमा पनि ग्यापिङ लगाइँदो रहेछ, हामी देख्न सक्छौँ। ल यसरी काम भइरहेको छ। ओहो एक सा एक सबैजना हुनुहुन्छ, सबैजना जोस, त भन्दा म के कम, म भन्दा त के कम भनेर यसरी चाहिँ सबजना एक सा एक काम गरिरहनु भएको छ। उहाँ मेयरहरूको सम्पङ राईजी हुनुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो सबसे धराने समूहका टिम हाम्रो मनोज दाई पनि एकदम सबसे ठुलो ढुङ्गा उठाउनु हुँदैछ। मनोज दाई हुनुहुन्छ, उहाँ चाहिँ ठुला ठुला ढुङ्गा उचाल्ने। ल हेर्नुहोस् त कत्रो ठुलो ढुङ्गा उचाल्नु हुँदैछ। ल यो नि त तरिका, जोगेर गर्नुहोस् है, खुट्टातिर पनि लाग्न सक्छ। यो चाहिँ यहाँ यसलाई बचाउनको लागि। ल धराने समूह उहाँले चाहिँ आफ्नै टी सर्ट पनि लगाइरहनु भएको छ मनोज दाइले चाहिँ। ल ओहो आयो आयो ढुङ्गा आयो, ओ my God. ल यो नि त, ल सब एक सा एक हुनुहुन्छ। मनोज दाई चप्पल बगाए, चप्पल कमान सिंहको चप्पल बगाएर बगारो छ। ल मेरोहरूको साम्पाङ राईजी चाहिँ तल जानु हुँदैछ। ल सब एक सा एक हुनुहुन्छ उहाँहरू। र आज चाहिँ पानी पनि सङ्लो बगिरहेछ। ओहो है यति ठुलो ढुङ्गा उचाल्नु कोसिस गरिरहेछ त। ओ my God, लो नगरौँ न। ओ ए हे मान्छे सानो भए पनि त्यो भाइ कडा छ। ल पल्टायो पल्टायो पल्टायो। ओहो हो खुट्टामै खुट्टा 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 जोगाउनु होला ए। कता पल्टाउनु खोज्नु भएको उहाँले? आम्मामा सकेन, जोगेर गरौँ है, जोगेर जोसमा होसै नगरौँ। यति ठुलो ढुङ्गा उचाल्ने कोसिस गरिरहनु भएको छ क्या। सानो भाइ भए मान्छे चाहिँ कडा छ हौ। आम्मामा हेर त, हार मानेको होइन अझै। आम्मामा जोस। तर नि के गर्नु, यो 18-22 को उमेरमा त उडेको चरा पनि पक्रिन्छ अरे, त्यही हो। आम्मामा यति ठुलो ठुलो त नगर्दा पनि हुन्थ्यो। है, पानीमा देखिँदैन, खुट्टामा पो लाग्छ कि भन्ने मलाई चाहिँ डर लागेर नि। आमामामा यो भरि चाहिँ यो ढुङ्गालाई चाहिँ यहाँनिर चाहिँ ल्याउनु खोज्नु भएको क्या, त्यो ढुङ्गाले यता पल्टाएर, अनि पानी यसरी सट्टै भएको छ नि त। उहाँ हाम्रो मनोज ल यो भाइले अझै पनि त्यसलाई म पल्टाएरै छाड्छु भनेर उहाँ लागु परिरहनु भएको छ भने त्यो ओ my God, पर झन् खतरा ढुङ्गा, ओहो हो, पर झन् योभन्दा ठुलो ढुङ्गा पल्टाउनु भयो लो। आमामा त्यहाँ चाहिँ सच्चे धराने समूहका टिम नै लाग्नु भएको रहेछ नि त। निरज सर अध्यक्षज्यू हुनुहुन्छ उहाँ। ल यता पनि कोसिस जारी छ, कोसिस जारी छ। ल ल ल ठिक छ ठिक छ, हार खानु हुँदैन जिन्दगीमा। र कोसिसै सबैभन्दा ठुलो कुरो। आहा यो ढुङ्गालाई चाहिँ पल्टाएरै छाड्ने आज भनेर पुरा ऊ झ्याम पल्लेर आउनुभयो परबाट। लो आहा ल अब हेरौँ है त, यो नि त। तर नि खुट्टा चाहिँ जोगाउनु पर्छ है, फेरि खुट्टा चाहिँ जोगाउनु पर्यो, किनभने पानीमा देखिँदैन कता छ खुट्टा। त्यो भएर देश आफै सचेत भएर काम गर्नुपर्ने हुन्छ। अब यो पल्टिन्छ कि पल्टिँदैन भने म चाहिँ पर्खाइमा छु अघिबाट होइन। अब हेरौँ तलपट्टि खुट्टा फेरि त्यो त आइको है। यो सर्दो खर्दो निसार्ने खोला पनि एकदमै लक्की रहेछ हौ, भाग्यमानी रहेछ। ओ खुट्टा जोगाउ है, खुट्टा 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 जोगाउ है खुट्टा, मलाई त फेरि साह्रै डर लाग्छ हौ। ओहो पल्टो पल्टो फेरि अर्को दाइ जानुभयो। ओ my God, मलाई त नो नो नो। ओ पल्ट्यो पल्ट्यो, अलिकति पल्ट्यो अलिकति। ओहो हो उँधो गयो, पल्टायो। ल ठिक छ। आहा युवाहरू पो हो त हौ, जल्दो बल्दो युवाहरू कहाँ नि पल्टाइहाल्छ नि। अनि यहाँ चाहिँ हाम्रो हर्कराज दाई पनि हुनुहुन्छ, उहाँ पनि खटिरहनु भएको छ। अनि मेरो हर्क साम्पाङ राईजी चाहिँ तल एक्लै फेरि खटिरहनु भएको छ सुरुवाल तान्दै। म हामी देख्न सक्छौँ, हेर्नुहोस् त देशको माया कति हुँदो रहेछ भन्ने कुरा यहाँबाट थाहा हुन्छ क्या। ल फेरि अर्को पल्टाउन आँट्यो। यो भाइहरूले चाहिँ फेरि ठुलो ठुलो ढुङ्गालाई मात्र ताक्दो रहेछ क्या फेरि। आमामा हेर्नुहोस् त फेरि यो ठुलो ढुङ्गा नि ताक्नु हुँदैछ, पल्टाउने कोसिस। अह पल्टाइ नि हाल्नुभयो। ल बधाई छ बधाई छ, यत्तिको चाहिँ हुनुपर्छ है। ल अब फेरि पर त्यो ठुलो ढुङ्गा पल्टाउनु लाग्नुभएछ। हात चेपो हात चेपो भाइको बहिनी, हेर त अब त्यो ढुङ्गाले रोकिरहेको छ, कसरी पल्टाउने? खुट्टा ओहो हो हो, ओ परबाट पल्टायो भगवान। आमामा के हो, खोलै पल्टाउँछ जस्तो लाग्यो त म त। आमामामा, ल ओ पल्टा पल्टा पल्टा, ओहो my God, ल उतै गयो त। ठिक छ, ल ठिक छ, एकदम एकदम। उताबाट फेरि पल्टाउन आँटेको छ यता। ओहो हो, ल ल ल ल, आहो हात चाहिँ जोगाएर गरौँ है, हात चाहिँ जोगाएर। ओहो हो, ल गुड गुड गुड, ल यति चाहिँ हुनुपर्छ क्या। ल अब पर फेरि अर्को आउँदैछ, किनभने अब यो ढुङ्गा एक साइडमा भएपछि यो साइडमा भएपछि यसलाई त बचायो नि त। ओहो हो हो हो, ल उता अर्को दाइ हुनुहुन्छ है, अर्को दाइ हुनुहुन्छ, खुट्टामा लाग्छ, हेरेर गरौँ हेरेर। ओहो हो, अर्को दाइ, ऊ फेरि अर्को भाइ, ए यता भाइ छ भाइ, कता मान्छे हेरेर गरौँ है। ल एक्लै पल्टाइदियो त यो भाइले त। आमामामा, है कडा हो मान्छे, सानो सानो मान्छे कडा हुँदो रहेछ हौ। ल ल ल, अह ल, खतरा, मजाले गर्नुभयो, खुसी लाग्यो। सो भाइहरूलाई एकदमै बधाई छ, मलाई खुसी लाग्यो। मलाई एकदम डर लागिरहेको थियो अघि चाहिँ क्या, यत्रो ठुल्ठुलो ढुङ्गा पल्टाउनु खोज्नु हुँदैछ, कतै के होला खुट्टामा लाग्यो भने भन्ने मलाई डर लागिरहेको थियो एकदम, किनभने पानीमा चिप्लो हुन्छ देखिँदैन नि त, त्यो भएको हुनाले। तर नि उहाँहरू चाहिँ सबैजना एकजुट भएर चाहिँ पल्टाएरै छाड्नुभयो, तिनवटा ढुङ्गा यहाँ पल्टाएर ल्याउनु भयो होइन। त्यो भएको हुनाले गर्दाखेरि सबै एकजुट हुन आवश्यक छ। एकजुट भयो भनेदेखि पृथ्वीलाई पनि उचाल्छ भनेको यो हो सत्य। ल यसरी चाहिँ भइरहेको छ। विशेष गरी यो रक गार्डन, त्यसै गरी यो संसद पार्क बचाउनको लागि यसरी ल पल्टायो फेरि अर्को। ओ my God, के हो आज त खोलाको ढुङ्गा सबै पल्टाउने पर्यो। आम्मामा, बल चाहिँ मान्नु पर्ने रहेछ हौ, तागत चाहिँ। ल ओहो हात पनि हेरौँ है, भयो रे भयो रे, यहाँ भयो रे भयो रे। ओहो ल ठिक छ, खुसी लाग्यो। जे होस् यसरी काम भइरहेछ, सबैजना एकजुट भएर यत्तिको भएपछि त भइहाल्यो नि। उहाँ मेरोहरूको साम्पाङ राईजी हुनुहुन्छ, पर चाहिँ एक्लै उहाँ चाहिँ फेरि खटिरहनु भएको छ। अनि उहाँ सिसले चाहिँ फेरि तातो पानी कि चिया ल्याइदिनु भएको हो कोनि मान्नु भएको छैन पिउनलाई। मेरज्यूले चाहिँ उहाँ मेरज्यू फेरि खानुभन्दा पनि बढी चाहिँ कामै गर्नु रुचाउनुहुन्छ क्या, काम नसके चाहिँ केही नखानु भन्नुहुन्छ, एकछिन नबस्नु भन्नुहुन्छ कि। त्यो भएको हुनाले गर्दाखेरि खुसी। ओ झन्डै लड्नु भयो फेरि। ओहो हो लडिहाल्नुहुन्छ है, नलडिहाल्नु। पानीको फेरि यो के अरे ऊ हुँदैन, पानी र आगोसँग चाहिँ कहिले खेल्नु हुँदैन अरे क्या, किनभने पानी र आगो भनेको चाहिँ कतिखेर यसले उर्लिन्छ, कतिखेर के हुन्छ थाहै हुँदैन। ल अब चाहिँ पिउनु भयो, ल उहाँले सिसले दिनुभयो, उहाँले पक्कै मेरजुले पानीको खोलाको बिचमा बसेर चाहिँ यसरी तातो पानी चिया कफी पिउनु हुँदैछ। बिहानै आउनुभएको उहाँ त 6-9 बजी, किनभने हामीले लाइभमा हेरिरहेको थियौँ। अनि त्यो भएको हुनाले गर्दा बिचरा है बिहानदेखिको केही नखाइ अहिलेसम्म। ओहो ल ठिक छ, सबैजना बिहानै आउनु भएको छ। सो दर्शकबिन धमाधमी यसरी काम भइरहेको छ, सबजना एकदमै खुसी हर्षित हुनुहुन्छ उहाँहरू। र हामी अब तपाईँहरूसँग अर्को भिडियोमा भेट्नेछौँ। दर्शकबिन कस्तो लाग्यो आजको भिडियो अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि हामी अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले चाहिँ म छुट्न चाहेँ। नमस्कार, हजुर सबैको दिन शुभ होस्।